मैले 10,000 पैसा दिन्छु तिमीलाई, तिमी 3 महिना काम गर्न नआऊ है।
हस् आमा।
लौ पैसा। मोबाइल हेरेर बस्ने मान्छेलाई काम गर्ने मान्छे चाहिने फेरि।
ल दिदी, म गएको ल, काम सकियो।
ए सक्यो काम?
नानी यहाँ माथि आऊ त, यहाँ एउटा काम छुटिया रहेछ।
हस् आमा। हजुर आमा, के काम छुट्यो?
त्यसले महिनाभरि काम गरेको तिमीलाई कति दिन्छ पैसा?
त्यस्तै 3-4 हजार हो आमा, किन र?
मैले 10,000 पैसा दिन्छु तिमीलाई, तिमी 3 महिना काम गर्न नआऊ है।
म दिँदाखेरि के भनौँ त आमा?
बसै सरेर अन्तै जान लागेको भनिदेऊ न।
ए हस् आमा।
लौ पैसा।
दिदी, म भोलिदेखिबाट काममा आउँदिनँ है।
लौ किन र?
बसे सरे जान्ला दिदी, अन्त्य हामी त ल।
कस्तो एक्कासी निर्णय पनि अचम्म छ बा।
के हो आज त आफै सरसफाइमा लागेकी छौ त, काम सघाउने बहिनी आउनु भएन?
अँ आफै गर्न लाएको नि, बसाइ सरेर जान लाएको रे भनेर कामै छोडिदिइहालेँ नि।
अलि समयमै भनेको भए पनि त अर्को बहिनी खोज्नुहुन्थ्यो।
सधैँ सुतेर मोबाइल हेरेर बस्नुभन्दा त बरु काम गरे हातगोडा तन्किन्छ नि त। त्यही पनि यो घरमा काम के नै छ र?
अनि काम नभएको भए उहाँ बहिनीले दिनमा 4-5 घन्टा चाहिँ के गर्नुहुन्थ्यो त यहाँ घरमा?
आया आमा, म त सक्दिनँ बुढो, मम्मीलाई भनेर एकजना काम गर्ने मान्छे खोजिदिनु भन्नु पर्यो।
किन भन्नु पर्यो मम्मीलाई? म आइहालेँ, अलिअलि म सघाइदिन्छु, काम गर्ने मान्छे राख्नु पर्दैन।
हेलो बहिनी, कति पैसा पाउनुभयो?
बुझेन मैले त।
बसाइँ सरेको भनेको त तपाईँलाई त धेरै देखिरहेको थिएँ त।
आमाले 10,000 दिनुभयो 3 महिनाको काममा नआऊ भनेर।
ल ल ठिकै छ, केही भएन।
आज यो थोक मात्रै पकाएको?
अँ आमा, भ्याउँदै भ्याइन पकाउनलाई।
2-3 थरीको तरकारी बनाउन त आमा बुहारीलाई पनि डबल तेबर तलब दिन पर्यो नि त। अनि केही होइन आमा, अलिअलि काम म नि सघाउँछु भन्नुभएको थियो त बुहारीलाई त।
के भनेको? सक्नु परेन यो उमेरमा काम गर्न।
अनि आफूले पनि काम गर्न सक्दिनँ भन्ने थियो त, ती काम गर्ने बहिनीलाई 2-3 महिनाको तलब दिएर चाहिँ किन निकाल्नु भएको त आमा?
भो छोडिदिनु भनेर के फाइदा अब।
त्यस्तो दिमाग लाउनु भन्दा त बरु दान धर्म गरे भए, दान गरे भए धर्म कमाइन्थ्यो होला नि। के भन्नु, खाना पस्क ल।